के तपाईलाई थाहा छ विश्वमा एउटा त्यस्तो देश छ जहाँ तपाईले एक नेपाली रूपैयाँ दिनुभयो भने त्यहाँको 2364 रूपैयाँ पाउनुहुनेछ। हाम्रो देशको मुद्रा रूपैयाँ धेरै ठुला देशको मुद्रा भन्दा कमजोर छ। त्यसैले हामी कुनै देश घुम्न जानु पर्यो अथवा कुनै सामानहरू अनलाइन वेबसाइटहरूबाट खरिद गर्नु पर्यो भने धेरै सोच्नु पर्ने हुन्छ। मैले यस भिडियो बनाइरहेको समय एक अमेरिकन डलर बराबर 119 रूपैयाँ 56 पैसा हुन्छ। यसरी अमेरिकन डलरसँग तुलना गर्दा हाम्रो मुद्रा कमजोर देखिन्छ, तर हाम्रो देशको मुद्रालाई कमजोर भन्न मिल्दैन। आज म तपाईहरू सामु विश्वकै सबैभन्दा कमजोर मुद्रा भएका 10 देशहरूको बारेमा जानकारी प्रदान गर्न जाँदैछु। साथै नेपाली एक रूपैयाँ त्यस देशमा कति हुन्छ त्यो पनि जानकारी दिनेछु। त्यसैले भिडियोलाई सकेसम्म पुरा हेर्ने कोसिस गर्नुहोला। साथै भिडियोलाई लाइक गर्नुहोला अनि अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरी छेउमै रहेको नोटिफिकेसन बेल पनि अन गर्नुहोला। नोटिफिकेसन बेल अन गर्दाखेरि अल लेखिएको अप्सनमा क्लिक गर्न नभुल्नुहोला। दशौं स्थानमा रहेको छ कम्बोडियन रियाल। एसियाली देश कम्बोडियाको मुद्रा कम्बोडियन रियाल विश्वकै दशौं कमजोर मुद्रा हो। एक अमेरिकी डलरको 4101 कम्बोडियन रियाल हुन्छ। कम्बोडियन रियाल र नेपाली रूपैयाँको तुलना गर्ने हो भने एक नेपाली रूपैयाँ बराबर 34.30 कम्बोडियन रियाल हुन्छ। कम्बोडियामा युएस डलरको प्रयोग धेरै हुने गरेको छ, त्यसैले त्यहाँको मुद्रा झन्झन कमजोर भइरहेको छ। नौौं स्थानमा रहेको छ पारागुयन गुआरानी। पारागुए साउथ अमेरिकाकै दोस्रो गरिब देश हो। यो देश आर्थिक सङ्कटसँग जुधिरहेको छ। यहाँ भ्रष्टाचार अत्याधिक हुने गरेको छ। साथै यहाँ बेरोजगारी दर पनि उच्च रहेको छ। यहाँको मुद्रा अत्याधिक कमजोर रहेको छ। एक अमेरिकी डलरको 6926 पारागुयन गुआरानी हुन्छ। यसैगरी नेपाली रूपैयाँ र पारागुएको मुद्राको तुलना गर्ने हो भने एक नेपाली रूपैयाँको 57.94 पारागुयन गुआरानी हुन्छ। आठौं स्थानमा रहेको छ लाओ। एसिया महादेशमा पर्ने लाओस देशले प्रयोग गर्ने मुद्रालाई लाओ भनिन्छ। म्यानमार, चाइना, भियतनाम लगायतका देशहरूसँग सीमा गाँसिएको यस देशको मुद्रा अत्यन्तै कमजोर रहेको छ। एक अमेरिकन डलरको 9104 लाओ हुन्छ। यसैगरी नेपाली रूपैयाँ र लाओको तुलना गर्ने हो भने एक नेपाली रूपैयाँको 75.77 लाओ हुन्छ। अब लागौँ सातौं नम्बरतर्फ। सातौं नम्बरमा रहेको छ गिनियन फ्र्याङ्क। प्राकृतिक रूपमा धनी देश गिनीको मुद्रा गिनियन फ्र्याङ्क अत्याधिक कमजोर रहेको छ। अफ्रिका महादेशमा पर्ने यस राष्ट्रमा सुन, हिरा र अल्मुनियमको अत्याधिक ठुलो खानीहरू छ। आर्थिक सङ्कट साथै गरिबी जस्ता कारणले गर्दा यस देशको मुद्रा कमजोर रहेको छ। एक अमेरिकी डलरको 9689 गिनियन फ्र्याङ्क हुन्छ। यसैगरी नेपाली रूपैयाँ र गिनियन फ्र्याङ्कको तुलना गर्ने हो भने एक नेपाली रूपैयाँको 80.14 गिनियन फ्र्याङ्क हुन्छ। छैटौं स्थानमा रहेको छ सिरालियोनियन लियोन। सिरालियोन देशमा प्रयोग हुने यो मुद्रा विश्वकै छैटौं कमजोर मुद्रा हो। यो देश पनि अफ्रिका महादेशमै रहेको छ र यहाँ अन्य अफ्रिकन मुलुकहरूमा जस्तै गरिबी दर उच्च रहेको छ। यहाँ केही समय अगाडि युद्ध समेत भएको थियो र इबोला भाइरसले यस देशलाई तहस नहस पारेको थियो। एक अमेरिकन डलरको 9755 सिरालियोनियन लियोन हुन्छ। नेपाली रूपैयाँ र यस मुद्राको तुलना गर्ने हो भने एक नेपाली रूपैयाँको 81.27 सिरालियोनियन लियोन हुन्छ। पाँचौं नम्बरतर्फ जानु अघि सबैले यस भिडियोलाई लाइक गरिदिनुहोस् है त। पाँचौं स्थानमा रहेको छ उज्बेक सम। उज्बेकिस्तान मध्य एसियामा पर्ने राष्ट्र हो। यस देशको मुद्रा उज्बेक सम अत्याधिक कमजोर छ। एक अमेरिकी डलरको 10,275 उज्बेक सम हुन्छ। नेपाली रूपैयाँ र उज्बेक समको तुलना गर्ने हो भने एक नेपाली रूपैयाँको 85.60 उज्बेक सम हुन्छ। चौथो स्थानमा रहेको छ इन्डोनेसियन रुपियाँ। इन्डोनेसिया एसिया महादेशमा पर्दछ। यहाँ विकास पनि राम्रोसँग भएको छ। साथै यस देशको आर्थिक अवस्था पनि राम्रै छ। तर अझै पनि यहाँको मुद्रा भने कमजोर छ। एक अमेरिकन डलरको 14,785 इन्डोनेसियन रुपियाँ हुन्छ। यसैगरी नेपाली रुपैयाँ र इन्डोनेसियन रुपियाँको तुलना गर्ने हो भने एक नेपाली रुपैयाँको 123.17 इन्डोनेसियन रुपियाँ हुन्छ। तेस्रो स्थानमा रहेको छ भियतनामिज डङ। भियतनाम देशमा प्रयोग हुने यस मुद्रा विश्वकै तेस्रो कमजोर मुद्रा हो। भियतनाम देश अत्याधिक तीव्र गतिमा विकास भइरहेको छ। साथै भियतनामको आर्थिक स्थिति पनि मजबुत छ। तर पनि यहाँको मुद्रा भने कमजोर रहेको छ। एक अमेरिकी डलरको 23,288 भियतनामिज डङ हुन्छ। नेपाली रूपैयाँ र भियतनामिज डङको तुलना गर्ने हो भने एक नेपाली रूपैयाँको लगभग 194 भियतनामिज डङ हुन्छ। दोस्रो स्थानमा रहेको छ इरानियन रियाल। इरान देशमा प्रयोग हुने यस मुद्रा विश्वकै दोस्रो सर्वाधिक सस्तो मुद्रा हो। 1979मा गृहयुद्धको कारण धेरै धनी वर्गका व्यापारीहरूले यस देश छोडे। साथै इरान इराक युद्ध र कमजोर आर्थिक अवस्था भएकै कारण इरानियन रियाल अत्याधिक कमजोर भएको छ। एक अमेरिकी डलरको अफिसियल रेट अनुसार 42,088 इरानियन रियाल देखाए पनि यसको ब्ल्याक मार्केट रेट 2,20,200 इरानियन रियाल रहेको छ। एक नेपाली रूपैयाँको 350.73 इरानियन रियाल हुन्छ। पहिलो स्थानमा रहेको छ भेनेजुएलियन सोभेरियन बोलिभर। भेनेजुएला देशमा प्रयोग हुने यस मुद्रा विश्वकै कमजोर मुद्रा हो। यस देश पछिल्लो केही वर्षहरूमा आर्थिक सङ्कटहरूसँग जुधिरहेको छ। यस देशले अमेरिकन डलरसँग लड्न पेट्रो नामको क्रिप्टो करेन्सी बनाएको थियो, तर भेनेजुएला सरकारको यस प्रयास पनि विफल भयो। एक अमेरिकन डलरको 2,83,784 सोभेरियन बोलिभर हुन्छ। यसैगरी एक नेपाली रूपैयाँको 2364.15 सोभेरियन बोलिभर हुन्छ। अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी छेउमै रहेको नोटिफिकेसन बेल पनि अन गर्नुहोला। नोटिफिकेसन बेल अन गर्दाखेरि अल लेखिएको अप्सनमा क्लिक गर्न नभुल्नुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।